काठमाडौँ महानगरपालिकाका प्रमुख व्यापारिक क्षेत्र न्युरोड, सुन्दरा, बानेश्वर लगायतका स्थानमा फेरि फुटपाथ व्यापार बढ्न थालेको छ। केही दिन अघिसम्म व्यवस्थित देखिएका सडक र फुटपाथ अहिले पुनः अव्यवस्थित बन्दै गएका छन्। नगर प्रहरीको उपस्थिति घटेपछि फुटपाथमा व्यापार र जथाभावी पार्किङ दुवै बढेको स्थानीयको गुनासो छ। यसका कारण पैदलयात्री सडकमै हिँड्न बाध्य भएका छन् भने सवारी आवागमन प्रभावित हुनुका साथै ट्राफिक जाम समेत बढ्न थालेको छ। नगर प्रहरी सडकमा कम देखिनुको मुख्य कारण गणेश नेपालीसँग सम्बन्धित घटना रहेको महानगरका अधिकारीहरू बताउँछन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पार्किङ गरिएको मोटरसाइकलमा महानगर प्रहरीले व्हील लक लगाएपछि भएको विवादका क्रममा मुगुका गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। गम्भीर घाइते भएका नेपालीको उपचारका क्रममा निधन भएपछि घटनाले राष्ट्रिय रूपमा व्यापक चर्चा, आक्रोश र सहानुभूति बटुलेको थियो। घटनापछि नेपाल सरकार, स्थानीय तह र पीडित पक्षबीच 9 बुँदे सहमति भएको थियो। सहमति अनुसार घटनाको निष्पक्ष छानबिनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्ने र घटनास्थलमा अग्रभागमा खटिएका महानगर प्रहरीलाई छानबिन प्रतिवेदन नआएसम्म निलम्बनका लागि काठमाडौँ महानगरपालिकालाई पत्राचार गर्ने सहमति गरिएको थियो। महानगरका अधिकारीहरूका अनुसार यही निर्णयले नगर प्रहरीको मनोबल कमजोर बनाएको छ। छानबिन नसकिँदै फिल्डमा खटेका कर्मचारीमाथि कारबाहीको निर्णय हुँदा अन्य नगर प्रहरी समेत मनोवैज्ञानिक दबावमा परेको उनीहरूको भनाइ छ। यसैबीच संसदमा गृहमन्त्रीले व्हील लक गर्ने कार्य नेपाल प्रहरी वा ट्राफिक प्रहरीले नभई महानगर प्रहरीले गरेको स्पष्ट पारेपछि महानगरभित्र असन्तुष्टि थप बढेको बताइन्छ। महानगरका अधिकारीहरू सङ्घीय सुरक्षा संयन्त्रले सम्पूर्ण जिम्मेवारी महानगर प्रहरीमाथि मात्रै थोपरेको अनुभूति भएको बताउँछन्। सहरी सुव्यवस्था कायम गर्न सबै सुरक्षा निकायबीच समन्वय आवश्यक भए पनि केन्द्र सरकारले जिम्मेवारीबाट पन्छिन खोजेको महानगरको आरोप छ। यता महानगरभित्र नगर प्रहरीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा आन्तरिक छलफल भइरहेको छ। हालसम्म कार्यपालिका बैठकमा औपचारिक प्रस्ताव नआए पनि नगर प्रहरी प्रमुख र महानगरका उच्च अधिकारीबीच निरन्तर संवाद भइरहेको र आगामी बैठकमा यस विषयमा विस्तृत छलफल हुने जनाइएको छ। महानगरपालिकाले भने सडक व्यवस्थापन, फुटपाथ नियन्त्रण र पार्किङ व्यवस्थापनका लागि भइरहेको कारबाही कुनै व्यक्तिको इच्छा अनुसार नभई कानुन अनुसार भइरहेको दावी गरेको छ। महानगरका अनुसार महानगर प्रहरी ऐन 2080 तथा आर्थिक ऐन मार्फत निर्धारण गरिएका जरिवाना व्यवस्थाकै आधारमा नगर प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको छ। तर फिल्डमा नगर प्रहरीको उपस्थिति कमजोर बन्दै जाँदा काठमाडौँका मुख्य सडक र फुटपाथ फेरि अतिक्रमणको चपेटामा पर्न थालेका छन्। यसले सहरी व्यवस्थापनमा चुनौती थपिएको छ भने महानगर प्रहरी कहिले पुरानै सक्रियतामा फर्किन्छ भन्ने प्रश्न पनि उठ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।